बिहिबार सुनको मूल्यले 2.5 लाख नाघेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बिहिबार सुनको मूल्य प्रति तोला 2,50,900 रुपैयाँमा कारोबार भइरहेको छ। बुधबारको तुलनामा बिहिबार तोलामा 2000 मूल्य बढेको हो। यो मूल्य हालकै उच्च हो। बुधबार 2,48,900 रुपैयाँमा कारोबार भएको थियो। त्यस्तै चाँदीको मूल्य पनि बढेको छ। चाँदीको मूल्य 35 रुपैयाँ बढेको हो। अघिल्लो दिन प्रति तोला 3240 रुपैयाँ रहेको चाँदीको मूल्य बिहिबार 3275 रुपैयाँ कायम भएको छ। बहुमूल्य पहिलो धातु सुनको मूल्य पछिल्लो समय लगातार बढिरहेको छ। हरेक दिन जसो बढ्दो भावले व्यावहारिक उपयोगका लागि मात्र नभई मुलुककै आर्थिक स्थिति दर्शाउने धातु बनेको सुनको महत्त्व बढाइरहेको छ। सुन संसारमा सबैभन्दा बढी माग गरिएको वस्तुमा पर्छ। नेपालमा विशेष गरी विवाहको सिजनसँगै तिहार लगायत चाडपर्वमा उपभोक्ताले सुन किन्ने गर्छन्। तिहारको धनतेरसका दिन सुन किनेर राख्ने चलन बढ्दो छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अध्यक्ष अर्जुन रसाइलीका अनुसार औपचारिक बाटोमा मात्र भित्रिने सुन सबैभन्दा धेरै संयुक्त अरब इमिरेट युएईबाट आउने गरेको छ। स्विजरल्यान्डबाट पनि ल्याइने गरिन्छ। नेपाल राष्ट्र बैंकले आयात कोटा निर्धारण गरी वाणिज्य बैंकहरूलाई छापावाल सुन आयात गर्न अनुमति दिएको छ। यसअघि वाणिज्य बैंकहरूले दैनिक 20 किलो सुन ल्याउन पाउने गरेकोमा अहिले सुन आयात कोटा बढाएर 25 किलो पुर्याइएको छ। संसारमा जब तनाव बढ्न थाल्छ, देशहरूले सुन किनेर थुपार्न थाल्छन्, जसले गर्दा सुनको मूल्य आकाशिने गरेको छ। सुनलाई सुरक्षित लगानी मानिन्छ, जसले गर्दा सुनमा लगानीकर्ताको आकर्षण देखिन्छ। पछिल्लो वर्षहरूमा सुनको मूल्यसँगै किनमेल पनि बढेको छ। सुन धरतीमै फैलिएको छ। कुनै देशका भूमिमा धेरै छ त कतै छैन। धरतीमुनि चट्टानका अलावा महासागरमा पनि सुन पाइन्छ। सुनको उत्पत्तिको बारे रोचक कथनहरू सुन्ने गरिन्छ। धरतीमा सुनको इतिहास पृथ्वीको निर्माणसँगै जोडिएको पाइन्छ। सुनको उत्पत्तिका कथाहरूले पृथ्वी र अन्य ग्रह निर्माण कसरी भयो भन्ने पनि वर्णन गरेका छन्। वैज्ञानिकहरूका अनुसार सुपरनोभा वा ताराहरूको विनाशकारी विस्फोट र ताराहरूको टकराव ब्रह्माण्डमा हुँदा अत्यधिक ऊर्जा पैदा भयो। ती ताराहरू भित्र यति धेरै दबाव थियो कि प्रोटोन र इलेक्ट्रोन तिनको केन्द्रमा धकेलिए। यसबाट न्युट्रोन बनेको र फेरि फलामको तीव्रताका साथ न्युट्रोन समात्दा युरेनियम, लेड, सिल्भर र गोल्ड जस्ता भारी तत्त्व बने, जुन प्रक्रिया निकै तीव्र रूपमा भयो। फेरि ती तत्त्व अन्तरिक्षमै फैलिए। यस प्रकार सुन र प्लेटिनियम जस्ता धातुहरू पृथ्वीको निर्माणको क्रममा धरतीमा आइपुगे। यसका आधारमा भन्दा सुन पृथ्वीमा बनेको होइन, यो निकै पहिले अन्तरिक्षमा बनेको थियो अनि धरतीमा भएका सुनहरू सबै मृत ताराहरूको भग्नावशेष हो भन्न सकिन्छ। संसारमा सुनको निकै गहिरो खानीहरू छन्, अर्थात् सुन धरतीको सतहमा नभई निकै तल भागमा छ। दक्षिण अफ्रिकामा मपोनेङ संसारको सबैभन्दा गहिरो 4 किलोमिटर सुन खानी हो। कुन कुन देशमा सुनको भण्डार धेरै छ? सुन केवल गहनाको एक रूप मात्र होइन, यो अर्थतन्त्रको बलियोपनको प्रतीक पनि हो। धेरै देशहरूले आफ्नो सुन भण्डार बढाएर वित्तीय स्थिरता र मुद्रा बलियोपनमा सुनिश्चित गर्छन्। अन्तर्राष्ट्रिय स्तरमा सुन भण्डार कुनै पनि देशको आर्थिक स्वास्थ्य सूचक हो। विश्वमा सबैभन्दा धेरै सुन भण्डार भएका 10 देशहरू छन्, जसमा अमेरिका संसारमा सबैभन्दा धेरै सुन अमेरिकामा छ। अमेरिकासँग 8133.46 टन सुनको भण्डार छ, जसले यो देशलाई विश्वमा पहिलो स्थानमा राखेको छ। अमेरिकामा भएको सुन विश्वव्यापी कुल भण्डारको लगभग 25% हो। धेरै सुन भएको देशको सूचीमा अमेरिकापछि दोस्रो स्थानमा जर्मनी हो। जर्मनीमा 3351.53 टन सुन छ। जर्मनीसँग युरोपमा सबैभन्दा ठुलो सुन भण्डार छ। यस्तै 2415.84 टन सुनको साथ इटाली तेस्रो स्थानमा छ। इटाली युरोपमा तेस्रो ठुलो सुन भण्डार भएको देश हो। यस्तै फ्रान्ससँग 2436.94 टन सुन रहेको छ। फ्रान्सले दशकौंदेखि आफ्नो सुन भण्डार सुरक्षित राख्दै आएको छ। त्यसैगरी रुस पनि सुन भण्डारलाई लिएर पाँचौं स्थानमा रहेको छ। रुससँग 2335.5 टन सुन भण्डार रहेको छ। त्यस्तै छिमेकी मुलुक चीनसँग 2191.53 टन सुन भण्डार छ। चीनमा सुनको भण्डार निरन्तर बढिरहेको छ। विश्वको दोस्रो ठुलो अर्थतन्त्र भए पनि चीन सुन भण्डारको हिसाबले अहिले पनि छैटौं स्थानमा रहेको छ। यस्तै सातौं स्थानमा रहेको स्विजरल्यान्डसँग 1040 टन सुन भण्डार छ। यस्तै छिमेकी देश भारतसँग 775 टनभन्दा बढी सुन भण्डार छ। भारत विश्वमा सबैभन्दा ठुलो सुन खपत गर्ने देशमध्ये एक हो। यस्तै जापानसँग 885.97 टन सुन भण्डार छ। यस्तै सुन धेरै भएका देशहरूमध्येको सूचीमा नेदरल्यान्ड दशौं स्थानमा रहेको छ। नेदरल्यान्डसँग 612.45 टन सुन भण्डार रहेको छ। यो समाचार थाहा खबरमा लेखिएको छ।